अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झै आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन।
नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो हामी सबैलाई थाहा भएको कुरो हो कि सिक्किमको the most popular singing competition Sikkim Idol सिजनको, इनफ्याक्ट सिजन 2को ग्रान्ड फिनाले सम्पन्न भइरहेको छ भोलि रम्फूको खेल मैदानमा। एन्ड अफकोर्स कम्पिटिसन धेरै नै टफ छ, but the main attraction of this event would be a performance by none other than अतिथि कलाकार all the way from Nepal, Mister Swapna Suman. र यस एडिसनमा उहाँ स्वयं आज हामी समक्ष हुनुहुन्छ। उहाँ सिक्किम आइसक्नु भएको छ र उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, thank you.
After long long time तपाईँसँग फेरि भेट हुँदैछ है।
हजुर,
And I still remember interviewing you, that was pretty long time back. So यो चाहिँ तपाईँको फिफ्थ टाइम?
हजुर।
फिफ्थ टाइम सिक्किम आउनुभएको।
हजुर।
So what does it mean, like जब जब सिक्किम आउनुहुन्छ नि, मतलब के कनेक्सन भेट्नुहुन्छ तपाईँले?
हजुर। सो मैले पहिला पनि भनिरहेको हो, इभन मैले मेरो लाइक साथीहरूलाई पनि भनेर हुन्छ होइन। सो सिक्किम जाँदाखेरि चाहिँ मलाई जहिले पनि लाइक घर फर्केको जस्तो फिल हुन्छ क्या। अनि यो चाहिँ म अलिक धेरै लामो टाइम पछाडि सिक्किम आएको, सो यो टाइममा चाहिँ मलाई हुन्छ नि, युजली अब मैले भने फिफ्थ टाइम भयो, सो फोर्थ टाइमसम्म चाहिँ ब्याक एन्ड फोर्थ भइरहेको हुन्थ्यो, तर योभन्दा अगाडि चाहिँ अलिक धेरै लामो ग्याप भयो। अनि मलाई चाहिँ लाइक एकदमै अनेस्टली नै एकदमै जान मन थियो, मलाई सिक्किम एकदमै आउनु मन थियो, अनि किन भइरहेको छैन भनेर मैले मेरो टिमलाई पनि भन्न चाहिँ भनेको थिएँ। अनि सो फाइनल्ली यो मौका मिलेको छ आज आउने, एकदमै खुसी छु।
So, धेरै घुम्नु हुँदैछ।
लाइक कमिङ ब्याक होम। हजुर।
घुम्नु धेरै हुँदैछ।
हजुर, घुमेर कति नयाँ ठाउँहरू देखेँ मैले लास्ट टाइम आएको भन्दा, सो ट्राई गरिरहेको छु। अघि त एउटा टेस्ट अफ टिबेटमा गएर मोमोहरू ट्राई गरेँ होइन, यहाँ नयाँ मल खुलेर रहेछ, त्यहाँ पनि जान्छु अहिले बेलुका।
राइट। सो सपनाजी, टुमोरो तपाईँको पर्फर्मेन्स छ होइन?
हजुर।
अनि एकदमै यो एउटा मच एन्टिसिपेटेड इभेन्ट हो सिक्किमको लागि होइन?
हजुर।
So how are you looking forward? मतलब तपाईँले कतिवटा नम्बर्स राख्नुहुनेछ स्पेसली?
हजुर, डेफिनेटली म हिजो ठ्याक्क आउँदाखेरि चाहिँ हामीले रातिको टाइममा भेन्यूमा चाहिँ जाने मौका चाहिँ पाएको छैन, तर टाढैबाट नै लाइट्सहरू चाहिँ देखिरहेको थिएँ, अनि मलाई फोटोहरू पनि देखाइरहनु भएको थियो। सो त्यो फोटोहरूबाट नै मैले I can imagine कि it's gonna be like एकदमै ग्रान्ड स्केलको उहाँहरूले प्लान गरिरहनु भएको रहेछ भनेर मलाई चाहिँ एकदमै एक्साइटेड छु म। अनि मेरो अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ मेरो आफ्नो सेट टाइम जे छ, मेरो आफ्नो ओरिजिनल गीतहरू मैले जति सक्छु मलाई दिनुभएको टाइम फ्रेमभित्रमा म गाउन ट्राई गर्नेछु। सो योपालि चाहिँ आम अझ मोर एक्साइटेड because मेरो आफ्नै ब्यान्ड पनि मसँग छ, अनि हामी मजाले एकदम मजाको सेट बनाएर लिएर आएको छौँ हामीले, अनि भोलि पर्फर्म गर्नलाई एकदमै एक्साइटेड छौँ हामी।
Right, so the Asters will be So तपाईँको ह्युज फ्यान बेस छ, अनि तपाईँको जस्तै स्वप्नज भनेर जुन तपाईँको एउटा अलग्गै एउटा भनौँ न अब जनरे नै छ स्पेसली फ्यानको होइन?
हजुर।
सो सिक्किममा पनि धेरै छन् है। And you know how you connect with people through your songs is something really really incredible नि। कस्तो लाग्छ जब सिक्किमबाट यति माया पाउनुहुन्छ, specially from your like fans?
हजुर, त्यही मैले अघि नै पनि भनिहालेँ, जुन यो ग्यापमा चाहिँ म सिक्किम आउन पाएको थिएन होइन, मलाई यो टाइममा यति धेरै मेसेजेसहरू आइरहेको थियो होइन, लाइक हुन्छ नि, लाइक हामी सिलिगुडीमा पर्फर्म गऱ्यो, दार्जिलिङमा पर्फर्म गऱ्यो होइन, अनि there like हुन्छ नि, सिक्किम चाहिँ किन आउनु हुँदैन, why not Sikkim, when are you coming to Sikkim भनेर एकदमै मेसेजहरू आउँथ्यो कि मलाई। अनि म आफैलाई पनि कस्तो रमाइलो पनि लाग्थ्यो, अनि लाइक खुसी पनि लाग्ने के हुन्छ नि, सिक्किममा पनि कति धेरै लिसनर्सहरू हुनुहुँदो रहेछ भनेर। So yeah, it feels really special. अझ हुन्छ नि, लाइक मैले भने एकदम ठाउँ पनि मनपर्ने भएको भएर यहाँको मान्छेहरूले पनि मलाई मन पराइदिनुहुन्छ, सुनिदिनुहुन्छ भन्दाखेरि चाहिँ I feel अझ बढी ब्लेस्ड, अझ बढी special.
Right, so एउटा हम्बल फ्यामिली ब्याकग्राउन्डबाट सुरु गर्नुभएको एउटा यात्रा है, आएर अहिले तपाईँले आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको छ नि त। Do you believe like if you are committed, dedicated, then dreams do come true भनेर विश्वास गर्नुहुन्छ?
डेफिनेटली, त्यो चाहिँ सबैको कुरा नै हो। मैले मभन्दा सानो मान्छेहरू, मभन्दा यङ मान्छेहरू जसले पनि मलाई केही एडभाइस माग्नुहुन्छ, म उहाँहरूलाई त्यही नै भन्छु कि don't stop dreaming हुन्छ नि। ड्रिम्सको त्यो एउटा मेनिफेस्टेसनको पावर चाहिँ एकदमै स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई। अहिले मैले जुन लाइफ बाँचिरहेको छु होइन, यो चाहिँ मैले एकदमै धेरै वर्ष अगाडि मैले इमेजिन गरेको कुराहरू हो यिनीहरू चाहिँ हुन्छ नि, यसरी ट्राभल गर्ने, टुर गर्ने हुन्छ नि है।
राम्रो ठाउँमा जाने, राम्रो ठाउँमा बस्ने, सोजहरू दामी दामी इन्स्ट्रुमेन्ट्सहरू बजाएर सो गर्ने, यो सबै चाहिँ मैले एक्चुली म सुरु गर्नु अगाडि मैले ड्रिम गरेको कुराहरू हो। सो मैले एक्चुलीमा अहिले त्यो लिभ गर्न पाइरहेको छु। सो हार्डवर्क त्यसमा एकदमै धेरै पनि छ, प्लस लकले पनि मलाई एकदम साथ दिएको जस्तो मलाई लाग्छ। अनि सबैजना हेर्नुहुने भ्युवर्सहरूलाई म त्यही भन्न चाहन्छु कि हुन्छ नि, if you're like hard working, कुनै न कुनै दिन लाइक आफ्नो पालो चाहिँ आउँछ आउँछ होइन। जस्ट हजुरहरूले गिभअप चाहिँ गर्नु भएन, क्विट गर्नु भएन, त्यही नै हो।
राइट, सो लास्ट तपाईँको सेप्टेम्बरमा रिलिज भयो नि सङ जे छौ तिमी, that was
हजुर। होइन, लास्ट सेप्टेम्बरमा मेरो रिसाउने बानी रिलिज भएको थियो।
सरी, रिसाउने बानी।
हजुर,
सो अहिले चाहिँ कुन चाहिँ प्रोजेक्टमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ एकदमै एउटा स्पेसल प्रोजेक्ट छ होइन, fingers crossed, I'm really excited. In fact म ठ्याक्कै यो टुरमा निस्किनुभन्दा अगाडि पनि स्टुडियोमै थिएँ, त्यसमै काम गरिरहेको थिएँ। अनि यो चाहिँ मलाई अहिले यसको बारेमा एकदम धेरै चाहिँ भन्न मन छैन, because यसलाई चाहिँ we are planning एउटा एकदमै सरप्राइज वेमा हामीले प्रमोट गर्ने सोचिरहेको छौँ। तर it's very exciting, very surprising है। अनि लुकिङ फरवर्ड, तपाईँहरूसँग म चाँडै नै त्यसको बारेमा डिटेल्सहरू सेयर गर्नेछु। सो या एउटा नयाँ प्रोजेक्ट चाहिँ एकदमै रिसेन्ट, एकदमै चाँडै आउँदै नै छ।
So Sapna, you started early नि त तपाईँको एजमा होइन, मोस्ट लाइक 2011, 13, 14मा तपाईँले सुरु गर्नुभयो, but you clicked with that one song कसरी भनौँ, जसले चाहिँ तपाईँलाई एउटा हाउस होल्ड नेम बनाइदियो नि त, and through Instagram and so like I just wanted to understand कसरी यो जुन भनौँ भन्ने चाहिँ कसरी how it like conceptualize and implemented?
हजुर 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 हजुर
हजुर। अब अनेस्टली भन्नुपर्दाखेरि मैले कहिले पनि सोचेको थिइनँ कि कसरी भन्नु गीतले चाहिँ मेरो अब लाइफै चेन्ज गरिदिन्छ भनेर मैले सोचेको थिइनँ। अब टु बी अनेस्ट, मैले जस्ट त्यो कलेज लाइफमा हुँदाखेरि लेखेको गीत हो। अनि रिलिज गर्दाखेरि पनि मैले त्यसलाई लाइक हुन्छ नि, ओ यो गीत चाहिँ ल खतरा हुन्छ, I have to do this भनेर मैले त्यसरी गरेको पनि होइन। I just made a song. अनि मलाई भन्यो नि भने मैले अर्को गीत रेडी गर्दै थिएँ, अनि अर्को गीत रिलिज गर्न टाइम लाग्ने भएर चाहिँ त्यो बिचमा चाहिँ म यो गीत रिलिज गर्दै गर्छु भनेर मैले जस्ट आफूसँग भएको ब्याङ्कमा भएको गीत रिलिज मात्रै गरेको हो कि। अनि त्यो रिलिज हुने बित्तिकै भोलिपल्टदेखि नै मेरो लाइक हुन्छ नि डिएम्सहरू फ्लड हुन थाल्यो, मलाई Yeah.
मेन्सन्सहरू बढ्न थाल्यो, सोजहरूको कुरा आउन थाल्यो। अनि लाइक हेर्दा हेर्दै म आफै छक्क परिरहेको थिएँ, ल कसरी भयो यो, हुन्छ नि यस्तो पनि हुन्छ जस्तो लागिरहेको थियो मलाई चाहिँ। सो कसरी भन्नुले इन ट्रु सेन्स मेरो लाइफ चाहिँ पुरा चेन्ज गरेको गीतै हो। अहिले पनि म जहाँ पनि जान्छु सबैजनाले कसरी भन्नुबाट नै चिन्नुहुन्छ, अझै पनि सुन्नुहुन्छ, बजाइदिनुहुन्छ। सो I think यसको एउटा कस्तो भने यो गीत मैले अब यसरी लेख्छु भन्दा पनि यो चाहिँ मलाई अब एउटा भगवान्ले हुन्छ नि ल this is from me to you भनेर एउटा गिफ्ट दिनुभएको हो जस्तो लाग्छ। अनि that is why it connected to people जस्तो लाग्छ मलाई, because त्यो एकदमै I feel like it's a very pure song. So त्यही भएर चाहिँ धेरै मान्छेहरूले कनेक्ट गरेर मन पराइदिनु भयो जस्तो लाग्छ मलाई।
So how your life has been post marriage? Because तपाईँको स्वयं लाइक विवाहको पनि एउटा छुट्टै भिडियो बन्यो जो धेरै पपुलर भयो, अनि इन्स्टाग्राम रिल्समा पनि धेरैले यसलाई प्रयोग गरेको थियो नि।
हजुर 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 हजुर।
So how has been life like I mean post married?
पोस्ट म्यारेज चाहिँ मेरो लाइफ एकदमै डिफ्रेन्ट भएको छ, ड्रास्टिकली चेन्ज भएको छ, तर अल सबै राम्रो कुराको लागि मात्रै होइन। म पहिला जस्तो थिएँ अहिले I feel like I become better हुन्छ नि, I become happier, I become safer, अलिकति कामर, सबै चाहिँ मेरो पार्टनर जोजोले गर्दाखेरि होइन। अनि I feel very happy ऊ जस्तो मान्छेसँग मैले टाइम स्पेन्ड गर्नु पाउँछु एभ्री डे 24 our, म के अरे 12 महिना 24 घन्टा उसँग टाइम स्पेन्ड गर्न पाउँछु। So I feel really blessed, really happy. अनि म्यारिज चाहिँ मेरो लागि एकदमै it has become a very amazing thing.
Right. So तपाईँको एउटा युएसपी के हो मलाई लाग्छ as a music lover is that collaboration.
हजुर हजुर हजुर
You strongly believe in like collaborating with other artist and you bringing your creative space forward नि है।
हजुर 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 हजुर।
कतिको इम्पोर्टेन्ट छ एउटा आर्टिस्टलाई ग्रो गर्नुमा?
कोलाबोरेसन चाहिँ मैले पहिलादेखि पनि बिलिभ गरिरहेको कुरा हो। यो चाहिँ it's very important, it's very essential, because हजुरले कुनै एउटा कुरालाई एउटा एङ्गलबाट हेर्नुहुन्छ, सो त्यसमा अर्को दिमाग आउने बित्तिकै लाइक त्यसको पर्सपेक्टिभ चेन्ज हुन्छ। जस्तै अब मैले भने अब जे छौ तिमी गीत मैले मात्रै एक्लै गाएको भए अहिले जस्तो छ त्यो हुँदैन थियो होइन। अनि अस्ति मेरो रिसेन्ट रिलिज भएको राधा गीत मैले त्यो फिमेल भोकल्स पनि सबै मैले गाइदिएको भए त्यसमा त्यस्तो म्याजिक आउँदैन थियो होइन।
राधा राधा,
सो कोलाबोरेसन चाहिँ एकदमै की हो एउटा आर्टिस्टको लागि जस्तो लाग्छ मलाई। अनि म अझै पनि लाइक लुकिङ फरवर्ड फर कोलाबोरेसन्सहरू, म जहिले पनि कोलाबोरेसनको लागि ओपन नै हुनेछु। अहिले एकदमै मनपर्छ मलाई कोलाबोरेसन्स।
तपाईँलाई वान अफ the artist यस्तो कन्सिडर गर्छ who is always grounded and humble.
हजुर
Where does it come from actually?
हजुर, यो अब म आफैलाई चाहिँ I try to become a better every day जस्तो पनि लाग्छ होइन। प्लस अब मैले अब आफ्नो ड्रिम फलो गरिरहेको हो, गोल फलो गरिरहेको हो। सो त्यो गर्दा गर्दाखेरि अब आफू कहाँबाट आएको छु, कसरी आएको छु भन्ने कुराहरू म कहिले पनि बिर्सिँदिनँ, because आफ्नै मैले पनि एउटा आफ्नै स्ट्रगल गरेर आफ्नो एउटा डेजहरू देखेर आएको हो। सो मलाई त्यो कुराहरू चाहिँ जहिले पनि याद आउँछ। त्यो कुराले चाहिँ मलाई एकदम ग्राउन्डेड पनि राख्छ।
प्लस मेरो पेरेन्ट्सहरूले मलाई बच्चैदेखि नै एकदम राम्रो कुराहरू सिकाउनु भयो, कसैलाई ठग्नु हुँदैन, नराम्रो भन्नु हुँदैन, कसैसँग झगडा गर्नु हुँदैन भनेर त्यसरी हुर्काउनु भयो। सो सबै कुराहरू प्ले आउट भएर अब अहिले चाहिँ I'm just trying to be better every day भनौँ न।
Right. So do you believe in this concept of reality show? किनभने नेपालमा पनि धेरै सिङ्गिङ रियालिटी सोजहरू छ होइन?
हजुर।
सो do you like, तपाईँ के विचारधारा राख्नुहुन्छ रियालिटी सोजमा चाहिँ?
रियालिटी सोज भन्ने नै हो भने मलाई रमाइलो पनि लाग्छ। मैले इभन आफ्नो करियर सुरु गर्नुभन्दा अगाडि मैले पनि एउटा रियालिटी सोमा पार्ट चाहिँ लिएको थिएँ। म चाहिँ धेरै अगाडिसम्म बढ्न सकिनँ, अगाडि नै आउट भएँ होइन। तर स्टिल मैले त्यसलाई नै मेरो एन्ड हो भनेर मैले छोडिएन अनि लाइक आफ्नै तरिकाले अगाडि बढेँ। अनि इनफ्याक्ट नेपालमा एउटा अस्ति भर्खर हाम्रो सारेगामा लिल च्याम्प्स भन्ने भइरहेको छ, त्यसमा पनि मैले जज गर्ने मौका पाएको थिएँ।
राइट,
त्यहाँ बसेर हेर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने लाइक सो मेनी ट्यालेन्ट्स हुन्छ नि, यस्तो यस्तो ट्यालेन्टेड मान्छेहरू पनि हुन्छ, यस्तो बच्चाहरूले यति धेरै मेहनत गर्छ, मैले त केही पनि गरेको छैन, मलाई त्यस्तो फिल हुन्छ। सो रियालिटी सो भनेको अफकोर्स एउटा एकदमै राम्रो प्लेटफर्म चाहिँ हो, किनभने म ट्राभल गर्दाखेरि पनि म एकचोटि यो सारेगामाको सो गर्दा गर्दै लन्डनमा पुगेको थिएँ। त्यहाँको फ्यामिलीले पनि सोधिरहनु भएको थियो कि मलाई अब तपाईँको नेक्स्ट एपिसोड कहिले आउँछ, के हुन्छ, त्यो बच्चा कहाँ छ भनेर। सो त्यस्तो रिच छ उहाँहरूको होइन। सो त्यसलाई क्यापिटलाइज गरेर आफ्नो एउटा नाम भइसके पछाडि you work on yourself अझ धेरै, अनि त्यसलाई चाहिँ एउटा के भन्छ स्टार्टिङ पोइन्ट बनाएर रेसमा अगाडि बढ्यो भने चाहिँ धेरै अगाडि जान सक्छ जस्तो लाग्छ मलाई। It's a very good platform reality shows त।
एब्सोल्युटली। सो तपाईँलाई म सोध्न चाहन्छु होइन, there so many people who listens different जनरेको music, अनि इन्डियामा भएको नेपाली भाषी र नेपाललाई जोड्ने एउटा माध्यम चाहिँ सङ्गीत हो नि त।
हजुर
And we see so many artist from Nepal coming and promoting the movies, songs नि है।
हजुर हजुर।
सो तपाईँलाई कस्तो लाग्छ जुन एउटा सम्बन्ध बनिएको छ स्पेसली लेटली?
यो चाहिँ सबै हजुरले भन्नुभएको जस्तो म्युजिकले गर्दा नै सम्भव भएको हो। मलाई इनफ्याक्ट जब म सिक्किम फर्स्ट टाइम आउनुभन्दा अगाडि म एकदमै डाउटफुल थिएँ, लाइक हुन्छ नि, लाइक हामी सिक्किम गइरहेछौँ, त्यहाँनिर नेपाली गीतहरू पनि सुन्नुहुन्छ र होइन, अब नेपाली बोल्छ भनेर त थाहा थियो, तर नेपाली गीतहरू त्यस्तो त सुन्नुहुन्न होला जस्तो लाग्थ्यो। तर फर्स्ट टाइमदेखि अहिले लाइक मेरो फिफ्थ टाइम भइसक्यो, मैले त्यो लभ हुन्छ नि, त्यो एउटा रिस्पेक्ट चाहिँ घटेको फिलै गरेको छैन, झन् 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 बढेको मात्रै फिल गरेको छु। अनि अघि मेरो साथी रजतले पनि भन्दै थियो, उसले लाइक रिसेन्टली सिक्किम आउँदाखेरि इभन रेडियोहरूमा धरी हाम्रो नेपाली गीतहरू बजेको सुनिरहेको थियो। सो त्यो भनेको एकदमै हाम्रो नेपाली म्युजिकको लागि पनि एउटा एकदमै विन हो, अनि दुईवटा कन्ट्रीको एउटा फ्रेन्डसिपको लागि पनि एकदमै ठुलो विन हो जस्तो लाग्छ मलाई। अनि रियली ह्याप्पी कि I can be a small part of this जस्तो लाग्छ मलाई चाहिँ।
Yes, for even you, तपाईँको लागि जर्नी सजिलो थिएन है, अनि अप्स एन्ड डाउन्स धेरै आयो।
हजुर हजुर
तर एउटा डाउनको कुरा गर्न चाहन्छु, when you lost your entire like युट्युबको जब तपाईँले गुमाउनु भयो नि, again you rose back like that was kind of phoenix like bird भनौँ न होइन।
हजुर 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 हजुर
कस्तो मतलब tell us about that emotion क्या, त्यो कस्तो हुँदो रहेछ एउटा आर्टिस्टलाई?
हजुर। त्यो बेलामा चाहिँ खासमा अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने I build something जस्तो फिल हुन्थ्यो नि त, किनभने इन्स्टाग्राम थियो, फेसबुक थियो, युट्युबमा अलिअलि भए पनि फलोवर्सहरू थियो, सब्सक्राइबरहरू बढिरहेको थियो, तर एक्कासी अनि सबै कुराहरू डिलिट गर्नु पऱ्यो। अनि त्यो बेलामा चाहिँ मैले एकदमै I felt like everything is lost, अब मलाई मान्छेहरूले चिन्दैन, मलाई सुन्न छोड्छ, they won't know about me. अनि मलाई पछि मैले फेरि बिस्तारै म्युजिकहरू गर्न थाल्दाखेरि अरू मेरो दाईहरूले फेरि बनाऊ तिम्रो प्रोफाइलहरू भन्दा मलाई अनेस्टली भन्दा बनाउनै मन थिएन कि, किनभने पहिलाको अलरेडी थियो एउटा, अब फेरि बनाउँदाखेरि त्यो कस्तो प्रिटेन्सियस देख्छ होला, I don't think people are gonna accept me जस्तो मैले त्यो अब म सानै थिएँ त्यसरी सोचेँ। तर when I came back to social media, फेरि मैले युट्युब जब मलाई त्यो सपोर्ट चाहिँ it multiplied के।
राइट।
मान्छेहरूले चाहिँ मलाई के भन्नुभयो भने त यत्रो टाइमबाट तपाईँ गायब हुनुहुन्थ्यो, we missed you so much, now we gonna love you more भनेर अझ मलाई डबल सपोर्ट गर्नुभयो। त्यसले गर्दाखेरि म त ल यत्तिकै डराएर आएको रहेछु म त, I should have just like came back earlier जस्तो फिल भयो मलाई। अनि त्यो दिनदेखि अहिलेसम्म चाहिँ मलाई त्यही भएर कहिले पनि त्यस्तो ब्रेक लिन मन लाग्दैन हुन्छ नि, म लामो टाइमसम्म गायब भएर बस्छु, मलाई त्यस्तो मन पर्दैन। I just हुन्छ नि every year every time so गर्छु, गीत बनाउँछु, गीत गाउँछु, लेख्छु, म यही नै गर्न मन छ, this what I love जस्तो लाग्छ मलाई चाहिँ।
सो त्यो इन्सिडेन्टले एउटा तपाईँलाई एउटा लेसन चाहिँ दियो कि लाइक नेभर गिभ अप भन्ने कुरो चाहिँ, राइट?
हजुर एक्ज्याक्टली हो, त्यो आफैलाई नै त्यो ओभरथिङ्क गरेर आफ्नो भ्याल्यु चाहिँ घटाउनु हुँदैन रहेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो इन्सिडेन्टले चाहिँ मलाई त्यो सिकायो।
राइट, एब्सोल्युटली। धेरै रमाइलो लाग्यो तपाईँसँग कुरा गरेर होइन।
हजुर, thank you, thank you so much.
र finally, before I ask you to sing my favourite song, I just wanted to take your message for all the contestant, specially the finalist है of Sikkim Idol season 2.
हजुर हजुर हजुर। So Sikkim Idol season 2 को सम्पूर्ण फाइनलिस्टहरूलाई चाहिँ म मनैदेखि एकदमै फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, because फाइनलसम्म आउनु नै एउटा it's already a big win.
सो तपाईँहरूलाई चाहिँ यो फाइनललाई नै यो मेरो जर्नीको एन्ड हो भनेर नसोच्नु होला। जसले जित्नुहुन्छ उहाँलाई त एकदम बिग कङ्ग्रेचुलेसन छँदैछ, जसले जित्नु हुँदैन यसलाई चाहिँ एउटा तपाईँहरूको जर्नीको स्टार्टिङ पोइन्ट जसरी लिनु होला। अनि म्युजिकमा तपाईँहरूले सक्नुहुन्छ भने आफै लेख्नुहोस्, आफै कम्पोज गर्न ट्राई गर्नुहोस्, अझै यो यहाँबाट चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। अझ तपाईँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु, अल the best पनि भन्न चाहन्छु फिनालेको लागि। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट एकदमै धेरै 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 बधाई छ।
Thank you. अनि मेरो एउटा रिक्वेस्ट, एकदम कसरी भनौँ चाहिँ तपाईँले गाइदिनै पर्ने।
हजुर हजुर, हस् भइहाल्छ, स्योर। यो चाहिँ हजुरलाई अनि अहिले यहाँ हाम्रो हेरिरहनु भएको सबैजना भ्युवर्सहरूलाई म डेडिकेट गर्न चाहन्छु। कसरी भन्नु, दुई लाइन मात्रै गाउँछ है त। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झै आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन। हस्, thank you.
Thank you, Swapna. It was so pleasure talking with you, and thank you so much.
हस्, thank you so much, likewise.
Always stay like as you are.
हस्, Sure, हस् भइहाल्छ।
है, Thank you so much.
हस् त।
अनि तपाईँहरू पनि भोलि प्लिज तपाईँहरू रम्फू प्लेग्राउन्डमा आइदिनु होस्, because along with the finale of Sikkim Idol season 2 Swapna सुमनजीको प्रस्तुति पनि त्यहाँ रहनेछ। आएर हाम्रो आर्टिस्टलाई तपाईँले सपोर्ट गरिदिनु होस्। Thank you so much with the entire team of Sikkim Chronicle. This is Nirmal saying goodbye and thanks for watching.